साम्पाङ जस्तै हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै।
जस्तो पनि र हाम्रो आज श्रमको एउटा गीत गाउनुहुने सर्जक तथा गायक सङ्गीतकार हामीसँग अहिले उपस्थित हुनुहुन्छ। राजु आङदेमे पाँचथरबाट हुनुहुन्छ र गीतकार रचनाकार हाम्रो अग्रज दाई एक्स गोर्खा हाम्रो सुवर्ण नेम्बाङजी आइसक्नु भएको छ। र विगत 6 महिना पहिला हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भनेर गीत लेखक हाम्रो सुवर्ण नेम्बाङज्यू र यसलाई सब गायन र सङ्गीत चाहिँ हाम्रो राजु आङदेमीजीले गर्नुभएको थियो र आज उहाँहरू हाम्रो सर्जक स्रष्टाहरू हामी माझ हुनुहुन्छ र म उहाँहरूलाई बोलाउन चाहन्छु। आदरणीय हाम्रो दाजु सुवर्ण नेम्बाङ दाजु यहाँ आइदिनु होला। सबैले ताली स्वागत गरौँ। यसै गरी यो गीतका गायक तथा सङ्गीतकार राजु आङदेमीजीलाई पनि हार्दिक म यहाँ निमन्त्रण गर्न चाहन्छु। यो हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भन्ने गीत चाहिँ आजभन्दा 6 महिना पहिला हामीले शनिबार श्रमबार श्रम पिताले उद्घोष गरेर हामीले 4 वर्षदेखि हामीले श्रमदान चलाइरहेका छौँ। शनिबारको दिन श्रमबार हामीले पटनालीको फुटबल ग्राउन्डमा यो गीतलाई हामीले त्यहाँ विमोचन गरेका थियौँ हर्क साम्पाङजीको हातबाट। त्यो गीत गाएर त्यो गीत बज्दै गर्दाखेरि हजारौँ श्रमदाताहरू हाम्रो श्रम पिताको र अग्रज श्रमदाताहरूको आँखा रसाएको थिए र आज त्यो गीत पनि यहाँ ट्र्याकमा हाम्रो आदरणीय गायक राजु आङदेमीजीले गाउनुहुनेछ। र यति भन्दै म यो माइक्रोफोन चाहिँ हाम्रो आदरणीय दाजु सुवर्ण नेम्बाङज्यूलाई दिन चाहन्छु। र आज फेरि गायक र गीतकारबाट चाहिँ फेरि हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई सम्मान कार्यक्रम रहेको छ र आदरणीय माननीय हाम्रो हर्क साम्पाङज्यूलाई पनि म निमन्त्रण गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू।
ल, तपाईँलाई खुसी लाग्यो मैले के अरे गीतको लागि पनि धन्यवाद। हुन्छ, पत्ता लाउनु पर्ने।
ल ताली ताली सबैले ताली।
सम्पूर्ण श्रमलाई मूल्यवान ठानेर हाम्रा श्रम पितालाई यहाँहरूको तन मन धनबाट साथ दिनुहुने विगत मैले हेरिरहेको, मैले निहालिरहेको विगत 7 वर्ष भयो हर्क साम्पाङज्यूलाई। मैले उहाँलाई धेरैभन्दा धेरै सम्मान त कहाँ गर्न सक्छु र तैपनि मेरो औकातले भ्याएसम्म मैले उहाँलाई आज धरान आएर पहिलोचोटि उहाँसँग मेरो भेट भयो। यो नै मेरो साङ्गीतिक करियर, 30 वर्ष साङ्गीतिक करियर र मेरा विदेशमा बसेर श्रम गर्ने यी हातहरूले पक्कै पनि एउटा माया पाउनेछ भन्ने विश्वास दिएको छु। लाखौँ श्रमजीवीहरूले भोट दिनु पाएको भए हाम्रो सिङ्गो नेपाल नै माटोमय हुने थियो, यसमा दुई मत छैन। तर धेरै लाखौँ श्रमिकहरूले भोट दिनु पाएनन्। अबको यो माटोमा फुलेको हाम्रा श्रमपिताले त्यो नियम कानुन बनाउन जाँदै हुनुहुन्छ। त्यो ठाउँमा पुगेको बेला अवश्य पनि बोल्नुहुन्छ भन्ने मलाई लागेको छ। र म धेरै कुरा बोल्दिनँ, हामी राजनीतिक परिवेशभन्दा अलिक परका मान्छे साङ्गीतिक यात्रामा, र म यो उहाँलाई हार्दिक बधाई तथा शुभकामना हामी सम्पूर्ण कलाकारको तर्फबाट। यो आजभन्दा मैले 3-4 वर्ष अगाडि त्यो समुद्र सतहबाट 400 मिटर माथि स्काफोल्डिङमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेको थिएँ। त्यसबेला हाम्रा श्रमपिता रुँदै कराउँदै त्यो गोगाको पानीमा भिजेका त्यहाँ यो आफ्नो खुकुरी साइडमा भिडेर जङ्गलतिर कुद्दै गरेका त्यो दुःखहरूलाई अरूले खुट्टा तानी गरेका परिकल्पनाहरू र आफूले गर्नु खोजेका सम्पूर्ण कामहरूलाई बाधा अडचन पुर्याउने ती व्यक्तिहरूप्रति पनि समर्पित यो गीत हामीले एउटा दाजुभाइ मिलेर परिकल्पना गरेका थियौँ र यही गीतलाई आज यही गीत मार्फत उहाँसँग मेरो पहिलोचोटि भेट्ने अवसर मिलाइदिनु हुने तपाईँहरू सम्पूर्ण श्रमजीवी श्रमदाताज्यूहरूलाई हार्दिक हार्दिक नमन प्रकट गर्दै म यो वाचन गर्न चाहन्छु र उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। हार्दिक बधाई तथा शुभकामना श्री हर्क साम्पाङज्यू। मैले यो गीतमा हामीले हर्क साम्पाङज्यू भनेर बोल गरेको कारणले यो गल्तीप्रति माफी माग्न चाहन्छु। श्री हर्क साम्पाङज्यू, अध्यक्ष श्रम सांस्कृतिक पार्टी, प्रतिनिधि सभा सदस्य 2082। श्रमवाद जिन्दाबाद। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी। घुसिया र माफियालाई स्थान नदेऊ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। यो एउटा शब्दको परिकल्पनामा मैले आजभन्दा 2-3 वर्ष अगाडि एउटा यो फेरि फेरिभित्र रहेर मैले त्यो स्काफोल्डिङको कामहरूमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेका थिएँ। यसैलाई मूर्त रूप दिनका लागि मेरा आदरणीय दाई सुवर्ण नेम्बाङज्यूले त्यहाँदेखि तहलका हरपहरू सबै सबै यो धरानको तपाईँहरूको यो माटोमा, यो सुन्दर नगरीमा बसेर श्रमलाई निहाल्दै यो लेख्नु भएको छ। सरसरी म पढेर सुनाउँछु। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। अर्को हिस्सा छ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सङ्गीतकार गीतकार सुवर्ण नेम्बाङ, सङ्गीत र स्वर राजु आङदेवी र रविना आङदेवी। यो हाम्रो तर्फबाट हाम्रा श्रमपिता आदरणीय हर्कराज साम्पाङज्यूलाई यो ग्रहण गरिदिन न विनम्र विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो छोटो गीत सुनाउने कोसिस गर्छु। यहाँहरू खुसी पल आज यहाँहरू समक्ष साट्नु पाउँदा साँच्चै नै भावविह्वल भएको छु। यहाँहरूको यो माया, यहाँहरूको सद्भाव, यो धरानले उठाएको, धरानले जन्माएको एउटा श्रमपितालाई विश्वले चिनेका छन्, विश्वले कहिले पनि बिर्सिने छैन। श्रमवाद जिन्दाबाद। पर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदेऊ कतै। घुसिया र माफियालाई स्थान नदेऊ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। यो एउटा शब्दको परिकल्पनामा मैले आजभन्दा 2-3 वर्ष अगाडि एउटा यो फेरि फेरिभित्र रहेर मैले त्यो स्काफोल्डिङको कामहरूमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेका थिएँ। यसैलाई मूर्त रूप दिनका लागि मेरा आदरणीय दाई सुवर्ण नेम्बाङज्यूले त्यहाँदेखि तहलका हरपहरू सबै सबै यो धरानको तपाईँहरूको यो माटोमा, यो सुन्दर नगरीमा बसेर श्रमलाई निहाल्दै यो लेख्नु भएको छ। सरसरी म पढेर सुनाउँछु। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। अर्को हिस्सा छ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सङ्गीतकार गीतकार सुवर्ण नेम्बाङ, सङ्गीत ऐतिहासिक पल आज यहाँहरू समक्ष साट्नु पाउँदा साँच्चै नै भाविवल हुन्छु। यहाँहरूको यो माया, यहाँहरूको सद्भाव, यो धरानले उठाएको, धरानले जन्माएको एउटा श्रमपितालाई विश्वले चिनेका छन्।